हेलो नमस्ते सबैलाई। र आज म चाहिँ यो चाहिँ खिचेको भिडियो चाहिँ वीरेन्द्रनगर सुर्खेतको हो। सुर्खेतको वीरेन्द्रनगर चोकबाट हामी चाहिँ आज चाहिँ मैले खिचेको चाहिँ भानु चोकसम्म गरेको भिडियो। यो हेर्नु न, वीरेन्द्रनगर चोक माथिपट्टिको भवनमा त्यहाँ फ्यान्सीहरू पनि छ, त्यहाँ बैंक पनि छ कि जस्तो लाग्यो र ठ्याक्कै त्यो बैंकको नाम याद भएन, तर त्यहाँमा धेरै हुनुहुन्छ व्यवसायहरू। त्यो भवन त्यति ठुलो छ, माथिल्लो माथिल्लो तल पनि राखेका छन्। र यो चाहिँ हामी अहिले मैले भिडियो खिचेको यो भिडियो चाहिँ ठ्याक्कै भन्न पर्दा यो चाहिँ भानु चोकमा जाने बाटो हो। र उताबाट मान्छेहरू पनि आइरहेका थिए, हामी पनि मैले पनि गरिरहेको थिएँ। एकदम अहिले त मलाई त लाग्न लाग्यो कि यो हामी मान्छेभन्दा त अझ सवारीहरू बढी भयो जस्तो लाग्न लाग्यो कि, किनभने मान्छेहरू पनि त्यति नै छन् छन त, तर किनभने अहिले मान्छे हिँड्नुभन्दा मान्छे त हिँड्नको लागि बिल्कुल भइसक्यो, किनभने मान्छेहरू हिँड्नै नै छोडिसके। सबभन्दा यो सवारीहरू चल्ने भएर र कुनै जब गर्नेले त अब सहरको ठाउँ त्यस्तै नै हो। अब गाउँमा पो अब अलिकता हिँडेर जाऊँ अलिक गरौँ भन्ने हुन्छ, सहरमा त त्यस्तै त हो नि, अरूलाई देखाउनको लागि पनि सहर यस्तै हो, हिँडेर होइन गुडेर जानुपर्छ। अरूकाको देखासिकीमै बाइकहरू किनेर तिनीहरू 10-15 मिनटको गाउँतिर केही नभए नि 1-1.5 घन्टा हिँड्छन् भने अब यहाँतिर त 10-15 मिनट भएको पनि बाइकहरू गरेर बाइकमा सर जाने सिस्टम हुन्छ होइन। अनि सिस्टमै त्यसै नै छ, अब के गर्ने र। अब त्यस्तो भएको कारणले गर्दा यहाँ जे भए पनि गरिरहेछन्, मान्छे गइरहेका छन्। यो चाहिँ हाम्रो रारीहरू बोकेको अङ्कल सायदै मलाई लाग्छ कि जुम्लाका होलान् जस्तो लागिरहेछ होइन। रारीहरू बोकेर लिएका छन् र आफूमा गरेका छन् लिएर आफूले चाहिँ जहाँ मान्छेहरूलाई अब त्यही त हो नि, जुम्लाको दाजुभाइहरूले आयो आयो रारी आयो पाखी आयो अनि भन्ने गर्छन्, अनि तन्ना गलैसाहरू भन्छन्, त्यसरी बिक्री गरेर गर्छन्। अब हामी चाहिँ आयौँ भानु चोकमा। भानु चोकमा चाहिँ उताबाट दुईजना केटाहरू आइरहेका थिए माथिबाट, र तलबाट चाहिँ दुईजना केटी माथितिर गइरहेका थिए। अहिले चाहिँ यो भानु चोकमा कस्तो नमजा फिल भइरहेको छ, किनभने त्यति मान्छेहरू पनि छैनन्। पहिला चाहिँ भानु चोकदेखि माथितिर यस्तो हुन्थ्यो कि केटाकेटीहरू होइन, विद्यार्थीहरू बनरक्सी तयार गर्ने भने बिहान ताहीँ दौडिआउने, बेलुका ताहीँ दौडिआउने, अनि टिकटक बनाउने ताहीँ, भिडियोहरू बनाउने ताहीँ, अनि त्यस्तरी हुन्थ्यो क्या, त्यस्तरी हुन्थ्यो। अहिले चाहिँ कोही कता अनि प्रायः जसो गाडीहरू अनि अटोहरू चलिराख्ने मान्छेहरू चाहिँ हुन्नन्, कोही कता केटाकेटीहरू मात्रै बसेका हुन्छन्। त्यहीमा पनि अब आफ्नो आफ्नोमा हुन्छन्, धुनमा हुन्छन्, त्यस्तै नै हो। अब आफ्नो आफ्नो धुनमा हिँडेका हुन्छन्। हेर्नु त एक्लै चाहिँ भानुचोक पहिला थियो होला, अहिले भानुचोकको माथिल्लो चोक नजिकै त्यहाँमा चाहिँ व्यवसाय एकदम राम्रो भइरहेछ हैन। नभएसम्म त मान्छे कहाँ बस्थ्यो होला, व्यवसाय पनि राम्रै भइयो होला जस्तो मलाई लागिरहेछ। यहाँ हेर्नुहोस् कि यति भिड छन्, अब चटपटीहरू त्यहीँ बन्छ र अर्को के भन्छन् त्यसको उखुको रस निचारेर बरफ हालेर अनि घोलेर अनि त्यसमा अलिअलि के के पनि हाल्दा रहेछन् हैन, हालेर त्यसरी शीतलको लागि खाने गरेका छन् हैन। यसरी बाइकहरू रोकेर ठाउँ ठाउँमा कसैले चटपट खाने, कसैले चाहिँ त्यो उखुको रस निकालेर अनि निकाल्ने मागेर खाने, अनि कसैले चाहिँ मकैहरू पिसेर खाने, किनभने गर्मीको समय छ, 4 बजेदेखि पछाडि चाहिँ त्यहाँ भिड हुन्छ, यस्तो भिड छ हेर्नु। यहाँ जस मकैहरू कोरेर आफ्नो जीविका चलाइरहेछन् जस्तो लाग्छ, अझै चलाउनु।